काठमाडौँ महानगरपालिका दोषी हो कि होइन त्यो कुरामा?
हामी मिटिङ बस्दैछौँ हजुर।
होइन, हामीलाई त जवाफ त चाहिने, त्यही जवाफ माग्न आएको तपाईँसँग।
म दोषी हो कि होइन भनेर भन्ने ठाउँको मान्छे हो, होइन?
अनि अर्को कुरा जस्तो तपाईँ एउटा नै मैले अर्को लास्टमा सोधेँ।
त्यही भएर यहाँहरूलाई सबै देखिएका कुराहरू सत्य नहुन सक्छ। त्यही कारणले नै हामी यहाँ बैठक बसिरहेका छौँ। हामी कुनै पनि इमच्योर डिसिजन गर्न चाहँदैनौँ। हामीले जुन डिसिजन गर्छौँ, हामी मच्योर डिसिजन गर्न चाहन्छौँ। हामी संस्थागत रूपमा निर्णय गर्न चाहन्छौँ। यहाँ कसले कसलाई दोषारोपण गर्ने होइन, यो मानवीयताको हिसाबले महानगरपालिका संवेदनशील छ। हस्, धन्यवाद।
अनि एउटा कुरा म्याम है, एउटा कुरा जाँदै होइन, एउटा होइन, यो हिजोको घटना हुनुमा काठमाडौँ महानगरपालिका दोषी हो कि होइन त्यो कुरामा?
अब धेरै इन्टरभ्यूको लागि होइन, म यहाँ मिटिङ बस्दैछु। हामी मिटिङ बस्दैछौँ हजुर।
होइन, हामीलाई त जवाफ त चाहिने, त्यही जवाफ माग्न आएको तपाईँसँग।
म दोषी हो कि होइन भनेर भन्ने ठाउँको मान्छे हो, होइन?
अनि अर्को कुरा जस्तो तपाईँ एउटा नै मैले अर्को लास्टमा सोधेँ।
त्यही भएर यहाँहरूलाई हजुरलाई मैले अघि नै पनि हामीले हजुर
तपाईँले सुन्नु, मैले एउटालाई सुन्नु, मैले केही पनि सोधेन हजुरले, हजुरको टाइम मैले धेरै लिएन, अब 1 मिनट मात्र लिएँ। एउटा मात्र भनिदिनुहोस् कि महानगरको प्रहरीले ठाउँ पुग्यो भन्नुभयो, यो सबै जति घटना भयो महानगरको प्रहरीको कारणले भयो, यो त मान्नुहुन्छ नि
यो के के हो भनेर हामीले अहिले भनिरहेछौँ।
तपाईँले? के अनि जब सत्यता चाहिँ छानबिन गर्नुभएको छैन, दोष नभन्नु न, अहिले साथ छानबिन गर्छु भन्नुहोस्, त्योमा म मान्न तयार छु।
हामी आफै छलफल गर्छौँ।
अहिले नै छानबिन नगरेर तपाईँ दोषी छैन भनेर नभन्नुहोस् न भन्न खोजेँ क्या, होइन र?
छानबिन त त्यही त हामीले भनिरहेछौँ, दोषारोपण नगरौँ, पहिला काम समाधानतिर जाऊँ भन्दैछौँ है।
तपाईँले भन्नुभयो नि त प्रहरीले हामीले गरेर चाहिँ हाम्रो दोष छैन भन्नुभयो नि त।
हस् ल, धन्यवाद।
होइन, अर्को कुरा, हाम्रो गणेश नेपाली हाम्रो साथीलाई भाइलाई न्याय दिनुहुन्छ नि होइन?
हामी चाहिँ मिटिङ क्यारी अन, हामी मिटिङ क्यारी अन गर्न दिनु न हजुर। हामी अफिसियल स्टेटमेन्ट निकाल्छौँ कि अहिले तपाईँहरूसँग अहिले भेट्ने पनि यसरी मोबाइल लिने, यो त कस्तो खालको भयो?
न्याय त दिनुहुन्छ नि। कहिलेसम्म आउँछ अफिसर?
तपाईँले यो ज्ञापन पत्र दिन्छौँ भन्नुभयो, हामीले हुन्छ हामी लिन्छौँ भन्यो।
होइन, ठिक छ, होइन हामीले राख्यौँ कुरा, ज्ञापन पत्र दियौँ, हजुरले भनेपछि मात्रै कुराकानी ल।
यति सौहार्दपूर्वक हामीले ज्ञापन पत्र लिइरहेका छौँ तपाईँहरूलाई।
सबैजनाले सुदन गुरुङको यो स्पिच हेर्नुभयो होला।
स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ।
एकदमै मर्माहत स्पिच दिनुहुन्छ अनि तालीको गडगडाहट सुनिन्छ पार्लियामेन्टमा। आशिका तामाङजी रुनुहुन्छ, कतिजनाको मन चिसो पनि हुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छैन, उही पुरानै पार्टीहरू छन् र त्यस अर्थमा हामीले पनि त्यही पहिलाकै रुल्सहरू फलो गर्ने हो, हामी चेन्ज गर्न खोजिरहेको छौँ भन्नुहुन्छ होइन। यो कुरामा केही हदसम्म सत्यता छ, तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि देशमा अहिले अभिभावकको खाँचो छ र अभिभावकत्व बोध गर्नुपर्ने राज्यले आफ्नो प्रेजेन्स महसुस गराउन सकेको छैन। त्यो विभिन्न माध्यमहरूबाट गर्न सकिन्छ, स्पिच दिएर गर्न सकिन्छ होइन, जनतालाई लामो स्ट्याटसहरू लेखेर भन्दा पनि जनताले बुझ्ने भाषामा, जनताको भाषामा, जनतासँग गएर बोलेर, उहाँहरूसँगै बसेर उठेर खाएर पनि गर्न सकिन्छ। उदाहरणका लागि ममदानीलाई हेरौँ, न्युयोर्क सिटीले कस्तो खालको पोलिसी ल्याउन खोजिरहेको छ, रेन्टदेखि लिएर हेल्थ केयरदेखि लिएर चाइल्ड केयरसम्म के हुँदैछ, स्नो डेमा के भयो, यो सबै कुराहरू हामीलाई थाहा छ। यसले चाहिँ इन्टायर वर्ल्डको सेन्टिमेन्ट र स्पेसली न्युयोर्कवासी र अमेरिकाको सेन्टिमेन्टलाई एउटा खाले दिशातिर गाइड गरिरहेको छ, which is very positive होइन, पोजिटिभ सेन्टिमेन्ट दिइरहेको छ। तर त्यही कुरामा हामी नेपालीहरू चाहिँ त्यति धेरै भाग्यमानी भएनौँ। हाम्रो प्रधानमन्त्री पनि बोल्नुहुन्न र प्रधानमन्त्रीको टिममा रहेका अरू व्यक्तिले पनि बोल्नुपर्छ भन्ने आवश्यकता महसुस गर्नुहुन्न। तपाईँहरूले बोलेर हामीलाई सान्त्वना दिएर अथवा आश्वासन दिएर अथवा एउटा गाइडेन्स नदिएसम्म हामीलाई देशमा रोजगारी बढ्ने हो कि होइन, हाम्रो देशमा हाम्रो फ्युचर सेक्योर छ कि छैन देखि लिएर हाम्रो स्वास्थ्यको कुरा के हो, हाम्रो सरोकारवालाले हामीलाई कसरी हेरिरहेका छन् र उनीहरूको प्लान के छ भन्ने नै हामीले थाहा पाएनौँ। यो स्पिच दिँदै गर्दा तपाईँहरूले भन्नु त भयो प्रदेश र स्थानीय तह हाम्रो हातमा छैन भन्नुभयो, तर तपाईँहरूलाई दिएको राष्ट्रिय तहकै सरकार तपाईँहरूले अलिकति अराजक किसिमले चलाइराख्नु भएको छ, त्यो त तपाईँहरूको हातमा थियो नि होइन र? अराजकता भनेको भाँड भैलो गर्ने, जाने कुट्ने त्यो मात्रै होइन, एड्रेस नगर्नु, बार बार भनिरहँदा जनताहरूलाई नसुन्नु, जनताहरूको सेन्टिमेन्टलाई नबुझ्नु, जनताहरूको ज्यानको महत्त्वलाई नबुझ्नु, जस्तै सुकुम्बासी बस्तीदेखि लिएर हिजो भएको घटनासम्म होइन, यो कुरालाई नबुझ्नु पनि अराजकता हो। तपाईँहरूलाई हामीले भोट दिनासाथ तपाईँहरू पावर हङ्ग्री भएको जस्तो गरेर सबै कुरा ग्राप्स गरेर जनतालाई बिर्सिनु भयो। हिजोको दिनमा जेनजी आन्दोलनमा चोटपटक खाएका व्यक्तिको हिजो आत्मदाह गर्नुपर्ने गरेर के भयो यति दिनमा होइन? 6-7 कति महिना भयो, 10-11 महिना भयो होइन, सेप्टेम्बरमा भनिसकेपछि हेर्नु त यति नै बेरमा चाहिँ उहाँ हिजो त्यो होप लिएर पुरानालाई फ्याल्छु भनेर जानुभएको व्यक्ति आज नयाँसँग पनि उहाँ चाहिँ आफ्नै त्यो दलदलबाट निस्किनै सक्नु भएन। दलदलबाट भर्खरै निस्किँदैन मान्छे, years of plans, years of policy चाहिन्छ होइन, एक्जिक्युसन चाहिन्छ, तर सेन्टिमेन्ट ड्राइभ गर्नु पर्यो नि त।
सुदनज्यूहरू र बालेन शाहदेखि लिएर हरेक व्यक्तिहरूले चाहिँ तपाईँहरू चुकिराख्नु भएको छ कि तपाईँहरूले जनताको सेन्टिमेन्ट ड्राइभ गरिराख्नु भएको छैन। हिजोको दिनमा ओपनली नयाँलाई चान्स दिनुपर्छ, vote the old people out भनेर हामीले फ्यामिलीसँग भन्यौँ, सबैजनालाई भन्यौँ होइन। ओपनली स्पिक गरेको मान्छेहरूले आज तपाईँहरूसँग जवाफदेहिता खोज्दाखेरि हिजोको दिनमा चाहिँ हामी तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट स्टेक होल्डर भयौँ। आजको दिनमा जब हामीले तपाईँहरूसँग जवाफदेहिता मागिरहेका छौँ, you are not doing it होइन। तर मेरो सरकार मसँग जवाफदेही होस् भन्ने त मेरो अभिप्राय त रहिरहन्छ नि। अनि we are trying to hold you accountable, अनि we also want you to hold us के। होल्ड गर्ने भन्ने हुन्छ नि, जनतालाई, देशलाई राज्य भएको महसुस गराइदिनुहोस् न। त्यो महसुस भइरहेको छैन, त्यही भएर नै यस्ता घटनाहरू भइरहेका हुन् होइन। फर्केर आम भनेर विदेशमा रहेको नागरिकले भन्न सक्ने स्थिति बन्दै भनेन, एउटा सेन्टिमेन्ट ड्रिभनै भएन क्या, सेन्टिमेन्ट नै ड्राइभ भएन कि। अब मलाई मात्रै त्यस्तो लाग्यो हो कि, तर मेरो आजकल टिकटकमा कमेन्टहरू हेर्दाखेरि पहिला तपाईँहरूको अगेन्स्टमा अथवा तपाईँहरूलाई जवाफदेही बनाउनका लागि त्यति धेरै कमेन्ट नै आउँदैन थियो, आजकल कति धेरै आइरहेको छ होइन। सो सेन्टिमेन्टले र इम्प्याथीले चाहिँ लिडरसिप गर्नुपर्छ, तर सबै दोष चाहिँ राष्ट्रिय तहको सरकारले स्थानीय र प्रदेशलाई नभनौँ, किनकि तपाईँहरू पनि हुनुहुन्छ नि त त्यहाँ, तपाईँहरू त अझै उच्च ओहदामा हुनुहुन्छ। सेन्टिमेन्टलाई ड्राइभ गर्नुहोस् न, जनताहरूले विश्वास गरून् न।
सुनिता डंगोलको टाउकोमा राख्दैछ है।
होइन, सुनिता डंगोलको टाउकोमा कसरी राख्नुहुन्छ? राज्यले, सरकारले जे नीति नियम बनाउँछ त्यही चाहिँ के भन्छन् तपाईँको गाउँपालिका, प्रदेश सरकार त्यही नियम लागू गर्ने हो। त्यो त सरकारले नियम लागू गरेको, सुनिता डंगोलले 50,000 जरिवाना, 1 लाख जरिवाना सुनिता डंगोलले गरेको हो र यो त सरकारले गरेको हो नि त, यसको जिम्मेवारी त सरकारले लिनुपर्छ नि।
गृहमन्त्री।
वाह क्या गजब छ। सुनिता डंगोलको टाउकोमा किन राख्ने, एमालेको टाउकोमा किन राख्ने? एमालेको टाउकोमा त राख्नै पाइएन। महानगर कसको हो? महानगर कसले चलाइरहेको छ? नगर प्रहरी कसले चलाइरहेको छ? त्यो त सबै बालेनले चलाएको हो नि। तपाईँहरूलाई एउटा कुरा याद छ साथीहरू, हिजोका दिनमा बालेन शाहले चाहिँ फुटपाथमा चाहिँ व्यापार गर्ने मान्छेलाई हटायो, ठेला चलाएर चाहिँ बिच बाटोमा ठेलामा व्यापार गर्ने मान्छेलाई हटायो। त्यति बेला राज्यले गरेको होइन, फेरि त्यति बेला बालेनले नै गरेको हो। त्यसको जिम्मा बालेनले नै लिनुपर्छ। गरिब मार्यो बालेनले, गरिबलाई लखेट्यो बालेनले, गरिबलाई चाहिँ लखेट्न चाहन्छ बालेनले। त्यति बेला राज्यले गरेको होइन, त्यति बेला चाहिँ महानगरले गरेको हो। बालेन शाह जति बेलासम्म महानगरमा थिए त्यति बेलासम्म चाहिँ महानगरका प्रहरीले अथवा महानगरले गरेको जिम्मा बालेनले लिनुपर्छ। तर बालेन शाह हटेर मेयरको पद अर्को कसैले सम्हाल्दाखेरि फेरि महानगरले फेरि लिनु पर्दैन। त्यसपछि फेरि महानगरले गरेको गल्ती पनि यता राज्यले लिनुपर्छ। यदि त्यसै हो भने हिजो बालेनले गरेको जुन चाहिँ बालेनले गरिबलाई हटायो, बालेनले चाहिँ फुटपाथका व्यापारीलाई हटायो, बालेनले चाहिँ गरिब लखेट्यो भन्ने वालाले राज्यले गरिब लखेट्यो किन भनेन? त्यति बेला चाहिँ बालेनले लखेटो भन्नुपर्ने। अनि अहिले महानगरले चाहिँ त्यहाँ लक लाउँदाखेरि महानगरसँग विवाद भएर महानगरले चिट काट्दाखेरि कुनै मान्छेले आत्मदाह गरेर मर्दाखेरि चाहिँ त्यति बेला फेरि बालेनले लिदिन पर्ने, त्यति बेला चाहिँ महानगरले नलिनु पर्ने जिम्मा। कस्तो न्यायोचित कुरा साथीहरू, कस्तो यो एमाले जतिको बिना लाज शरम नभएका पात्र, एमाले जतिको घिनलाग्दा चरित्र भएको मान्छे पात्र म कहीँ कतै पनि देख्दैन क्या। सबै भनेको होइन, म्याक्सिमम त्यस्ता छन्। तपाईँ आफै भन्नु त, त्यो बालेनलाई हिजोका दिनमा गरिब लखेट्यो गरिब लखेट्यो भनेर चाहिँ यिनले कति भने त्यति बेला चाहिँ राज्यले लिनु पर्थेन, त्यति बेला लखेटेको राज्यले लखेटेको होइन उसो भए। अनि अहिले चाहिँ फेरि महानगरले लोक लागेको चाहिँ बालेन शाहले गरेको। कस्तो गजबको कुरा छ क्या साथीहरू।
तपाईँहरूको क्लारिफिकेसन सक्यो कि अझै छ? नियम कानुन मान्नुपर्छ, नियम कानुन नमान्ने जलेर मरे पनि केही ख्यास्दैन। देश पनि राम्रो चाहिएको छ, नियम कानुन पनि मान्नु छैन। कुरा नियम कानुनको छैन साथीहरू, कुरा नगर प्रहरीको दमनको छ। कुरा हाम्रो देशमा गरेको ट्राफिक प्रहरी पुलिस सबैले गरेको दमनको छ। हामीलाई टेररिस्ट जस्तो ट्रिट गरेर गोली हानेको दमनको कुरा छ। कुरा मानसिक तनावको छ। त्यो अहिले भर्खरै आएको भिडियोमा नि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट त्यहाँ ख्यार्या छ, त्यहाँबाट यहाँ ख्यार्या छ। के लखेटी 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 विल्लक लाउने हो?
पठाओ चलाउँछ, पठाओ ड्राइभरले कहिलेकाहीँ यसो उभिएर पेसेन्जर खोज्छ, पेसेन्जर ओह्राल्छ, पेसेन्जरले यहाँनिर बोलाउँछ, पेसेन्जरले त्यहाँनिर बोलाउँछ, कहिले जान्छ। त्यो मान्छे लिटरल्ली होइन बाइकबाट झरे पनि छैन कि, बाइकमै बसेर यताउति गरिरहेछ, माथिबाट भागेर फेरि तलतिर आएर यसो मोबाइल स्क्रोल गरेर बसिरहेछ। महिनौदेखि घरबाट छुटेर काठमाडौँमा डेरा गरेर दिनको 500 रुपियाँ हुँदैन, फ्रस्ट्रेट भएको हुन्छ। नेपाली जनता कतिसम्मको लाचार छन् नेपाली सरकारदेखि थाहा छैन। हामी त्यसै नेपाल सरकारलाई कराउँदैनौँ के, त्यसै चाहिँ नगर प्रहरीले दमन गर्यो भनेर जमानादेखि भनेको भने छैनौँ। काठमाडौँ महानगरपालिकामा मात्र होइन, भएभरको सबै महानगर, उपमहानगर, नगरपालिकामा नगर प्रहरीको यत्तिकै दमन देखिन्छ। नेपाली जनताले अलिकति केही बेचेर खाउँ भन्यो भने ठेला उडाएर गुडाएर लात्ताले हानेर कहाँ पुऱ्याइदिया हुन्छ। म पनि विदेशमा छु, विदेशमा त यस्तो हुन्छ, विदेशको फाइन यस्तो हुन्छ भनेर मलाई नसिकाओ। नेपालमा नि त्यति फाइन राख, 2 दिनको कमाइले त्यो फाइन तिर्न सकौँ। यहाँनिर काटेको फाइन एकदेखि 2 दिनको कमाइले तिर्न सक्छौँ, न कि 2 महिनाको तलबले फाइन तिर्ने व्यवस्थापन विधेयक आएको छ। यो पास भयो भने नेपाली जनता सधैँ यसरी मार्छ दिनका दिन। टर्चर हो, सबभन्दा ठुलो मानसिक तनाव हो। मानसिक तनावभन्दा ठुलो केही पनि हुँदैन। बरु शारीरिक तनाव जति झेलौँला सक्छौँ, हामी नेपाली हौँ, हामी वीर गोर्खाली हौँ। मानसिक तनाव the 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 त्यो मान्छे हिजो मर्या हो, हिजोको घटनाले मात्र ऊ मान्छे मर्या होइन के। गरी खान्छु भन्नेलाई नि गरेर खान दिँदैन, यस्तो त छ। स्थानीय सरकार हेर्दै जाऊ, पालो आउँछ।
एउटा लासमा टेकेर राजनीति गर्न त हलियोहरूलाई लाज लाग्दैन? हुन त यिनीहरूले राजनीति गर्ने यसरी हो, कहिले सुकुम्बासीलाई देखाएर राजनीति गरिरहेको छ, कहिले गरिबको आँसु देखाएर राजनीति गरिरहेको छ, कहिले यसरी कसैको लासमाथि टेकेर राजनीति गरिरहेको छ। तिमीहरूलाई अलिकति लाज लाग्नुपर्छ क्या। हिजो आफ्नो शरीरमा पेट्रोल छर्किएर आफैले आगो लगाएको गणेश नेपालीको उपचारको क्रममा आज निधन भएको छ। यो जस्तो संवेदनशील कुरामा पनि मान्छेहरूले आफ्नो राजनीतिक स्वार्थको लागि राजनीति गरिरहेको छ, आफ्नो राजनीतिक स्वार्थ चाहिँ देखाइरहेको छ अरूको लासमा टेकेर। लाज लाग्दैन? र म यो विषयमा केही पनि बोल्न चाहन्न। सबैजना जनताहरूलाई के भन्न चाहन्छु भने कानुन सबैले पालना गर्नुपर्छ। यदि हाम्रो देश पनि हामीले विदेश जस्तै बनाउने हो भने हामी पनि कानुनमा टेकेर बस्नुपर्छ, कानुनमा बाँधिनु नै पर्छ। हामी कानुन मान्दैनौँ, हामी ट्राफिक नियम केही पनि पालना गर्दैनौँ, अनि देश चाहिँ हामीलाई विदेश जस्तो चाहियो। ट्राफिकले फाइन लगाउँदैमा यदि सबैजनाले आत्मदाह गर्ने हो भने नेपालमा एक दिनमा कतिजनाले आत्मदाह गर्ला नि त? एक दिनमा कतिजनालाई ट्राफिकहरूले ट्राफिक नियमको उल्लङ्घन गरे बापत जरिमाना काट्ला नि त? अनि ती सबैले ट्राफिकले चिट काट्यो, ट्राफिक नियम उल्लङ्घन गरे बापत मलाई जरिमाना तिरायो भनेर आत्मदाह गर्ने हो भने नेपालमा कतिजनाले आत्मदाह गर्ला नि त एक दिनमा? मृतकप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली, मृतकको परिवारलाई धैर्यधारणा गर्ने शक्ति मिलोस्। यस्ता क्रियाकलापहरू प्लिज कसैले पनि नगर्नु होला। एकछिनको रिसले कसलाई हानि पुर्यायो त? आफूलाई, आफ्नो ज्यान खत्तम, आफ्नो परिवारलाई दुःख। आवेशमा आएर चाहिँ आफ्नो ज्यानलाई, आफ्नो परिवारलाई हानि हुने काम चाहिँ कसैले पनि नगरौँ। सबैजनाले ट्राफिक नियम पालना गरौँ, सबैजनाले देशको नियम कानुन पालना गरौँ र देश सबैजना मिलेर चाहिँ बनाऊ। सबैजना मिले मात्र हामीले चाहे जस्तो देश बन्न सक्छ, बनाउन सकिन्छ। नत्र भने यस्तै खालको फोहोरी राजनीतिको कारणले गर्दा नै देश भताभुङ्ग भएको, फेरि पनि त्यही दोहोरिँदैछ, लासमा टेकेर राजनीति गर्दैछ, फेरि पनि गरिबको आँसु देखाएर राजनीति गरिँदैछ, फेरि पनि यस्तो काम चाहिँ प्लिज बन्द गरिदिनुहोस्। चाहे नयाँले गरेको होस्, चाहे पुरानोले गरेको होस्, यस्तो काम चाहिँ प्लिज बन्द गरिदिनुहोस्।
हिजो आत्मदाह गरेको गणेश नेपालीले चाहिँ क्षतिपूर्ति पाउनुपर्ने भन्दै आज चाहिँ एउटा चाहिँ के अरे पेपर बोकेर चाहिँ, पत्र बोकेर चाहिँ फेरि यो अजय सोडारी भन्ने टपरे चाहिँ फेरि यो सुनिता डंगोल यो एमालेको चाहिँ के अरे यो मेयर अहिलेको यो कहाँ चाहिँ अहिले चाहिँ पुऱ्याउन गएछ क्या होइन। अनि यो सोडारी जस्तो भतुवा कुकुरहरू जो एउटा चाहिँ विदेशमा काम गर्न नसकेर विदेशमा चाहिँ अरूको चाहिँ ठगेर खाएर लुटेर नेपाल फर्केको भतुवा कुकुर टपरेहरूले देश बनाउँछ। अनि के सरकारले, नेपाल सरकारलाई पैसा चाहिँ तेरो बाउले राख्नु दिएको हो? अनि नेपालमा कुनै पनि व्यक्तिले आफ्नो घराइसी कारणले गर्दा आफ्नो सर्ट टेम्पर, आफ्नो ब्लड प्रेसर, बीपी हाई भएर, मान्छे एन्जाइटी भएर कमाउन नसकेर हरेक कुराले डिप्रेसन भएर जाँड रक्सीमा मातेर रन्डीबाजी गरेर वेश्यावृत्ति गरेर अनि दुनियाँतिरको चाहिँ ठगेर लुटेर खाएर अरूको बाँकी खाएर तिर्न बाँकी भएको तेरो तँ जस्तो भत्तो कुकुर सबैको चाहिँ पैसा तिर्ने, अनि तिमीहरू मरे पछाडि अनि तिमीहरूलाई चाहिँ सबैले चाहिँ 10-10 लाख पैसा दिने सरकारले चाहिँ ठेक्का लिएको हो। नियम कानुन देशमा बसेपछि तिमीहरूले मान्नुपर्छ पर्दैन? देशको नियम कानुन नमान्ने होइन, देशको चाहिँ नेताभन्दा, देशको चाहिँ सरकारभन्दा, देशको कानुनभन्दा माथि टुप्पामा उठेर बोल्न खोज्ने, हिँड्न खोज्ने तँ भतुवा कुकुरहरू। अनि तिमीहरूलाई चाहिँ अहिले चाहिँ कानुन चाहियो, तिमीहरूलाई चाहिँ हदीसम्मको न्याय चाहियो। अब भोलि, अब आज, अब हिजो त्यो गणेश नेपाली मऱ्यो, अबको केही दिन पछाडि यो अजय सोडारी भन्ने यो टपरे झुसे, यो पनि फेरि यसले पनि त्यसरी नै स्टन्टबाजी गरेर यसले पनि के अरे अब पेट्रोल छर्केर यो पनि एक दिन पक्कै मर्छ। किन भन्दा यो पनि डिप्रेसनको शिकार छ होइन, अलिकता ऋण होला, अब कोरियाबाट लखेटिएको मान्छे होइन, त्यहाँ पनि अब दुनियाँको चोरेर खाएर दुनियाँको ढाँटेको र खाएको यो टपरे झुसे होइन। त्यही भएर यस्तोहरू जबसम्म देशमा यो बेरोजगारी भतुवा कुकुरहरू, बेस्याको रगतहरू जबसम्म हुन्छ नि, देशमा सरकारले काम गर्नु पाउँदैन कि, देशमा सरकारले राम्रोसँग काम गर्नु पाउँदैन।
गणेश नेपालीको मृत्युपछि संसदमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई कन्टेन्ट क्रिएटर हो कि गृहमन्त्री हो तपाईँ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। त्यसको जवाब दिने क्रममा गृहमन्त्री सुदन गुरुङ भावुक बन्दै गणेश नेपालीलाई बचाउन हर तरहको कोसिस गरियो तर असफल भइयो भनेर उहाँले भन्नुभएको छ। र जे जति दोष छ त्यो नेपाल सरकारको होइन, त्यो चाहिँ स्थानीय सरकारको हो र अहिले स्थानीय सरकार चाहिँ प्रतिपक्षहरूकै छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र नगर प्रहरीको दोष हो, व्हील लक चाहिँ नगर प्रहरीले लगाएको हो, ट्राफिक प्रहरीले होइन भनेर भन्नुभएको छ। तर यो कुरामा मेरो पनि पूर्ण रूपमा विमति छ। गृहमन्त्री सुदन गुरुङले सबै दोष जति स्थानीय सरकार र नगर प्रहरीलाई मात्रै लगाएर सरकार उम्किन पाइँदैन। त्यसो हो भने त भदौ 23 को घटनामा ओली पनि त दोषी भएनन् होला नि। त्यतिखेर त त्यहाँ जो जो ड्युटीमा खटेका थिए उनीहरू नै दोषी होलान्, त्यतिखेरका स्थानीय सरकार दोषी होलान्, त्यही होइन र। सरकारमा भइसकेपछि सरकारमा जो छ त्यही नै दोषी हुन्छ। र अहिले त एकजना गणेश नेपालीले मात्रै आत्मदाह गरिरहेका छन्। भविष्यमा यस्तै सरकारले नीति लाउँदै जाने हो भने हजारौं हजारले आत्मदाह गर्न सक्छन्, किनभने सरकारले अत्याधिक मात्रामा सवारी कर बढाएको छ। त्यो सवारी कर तिर्नै नसक्ने गरी, धनी मनीले मात्रै तिर्न सक्ने गरी। र ज्ञानेन्द्र शाहीले भनेअनुसार राजधानी चाहिँ के करोडपति अरबपतिको लागि मात्रै हो त? अनि त्यहाँ गरिब जनताको लागि चाहिँ राजधानी होइन त? गरिब जनताले त्यहाँ हिँड्नै नपाउने हो त? सर्वसाधारणलाई हिँड्दा पनि हेर्नुहोस् त 500 रुपियाँ जरिमाना तिर्नुपर्ने भयो। त सर्वसाधारणलाई कतिलाई त बाटो काट्नै थाहा छैन नि। ल हेर्नुहोस् त, बाइक यसो कहीँ लगेर यसो भन्यो अलिकति गल्ती भयो भने 5000 तिर्नुपर्ने भयो। हेर्नुहोस् है, यो तरिकाले नेपाली जनतालाई त्रसित बनाउँदै करमाथि कर थुपार्दै जाने हो भने नि जति पनि गरिब जनताले चाहिँ आत्मदाह नै गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले सरकारले बढाएको सवारी करमा चाहिँ पुनर्विचार गर्नै पर्छ र गरिब जनताको हितमा हुने गरी एउटा साधारण गरिबले पनि अहिले त बाइक कुदाउन सक्छ, तर उसको पकेटमा 5000 छक्कै छैन त, त्यो चाहिँ विचार गर्नुपर्छ नि। 5000 कमाउन त गरिब जनतालाई कति समय लाग्छ होला त, कल्पना गर्नुहोस् त। दैनिक उसको आम्दानी कति छ र उसले खर्च कति गर्छ त्यो पनि क्यालकुलेट गरौँ न, र उसले कति बचाउँछ त। अनि अब त 5000 कमाउन उसलाई कति समय लाग्छ त नि। अनि एकचोटि फाइन तिर्दै 5000 तिर्ने, अर्कोचोटि फेरि 5000 तिर्ने, यस्तै गर्दै जाने र जनतालाई सधैँ करमाथि कर थुपारेर, गरिब जनतालाई नै करमाथि कर थुपारेर उनीहरूमाथि नै आशा गरिएको भनेको सरकार नै बोझ बन्दै जाने हो भने त नयाँ सरकार हुनुको के मतलब भयो त? तिनै पुराना हुँदा पनि ठिकै थियो त भन्ने भएन र। त्यसैले सरकारले बेलैमा बुद्धि पुर्याएर सवारी करमा जुन लगाइएको छ नि है, अत्याधिक जुन महसुल लगाइएको छ त्यो चाहिँ घटाउनु पर्छ र त्यसलाई अहिलेको समय सान्दर्भिक हुने गरी र नेपाली गरिब जनताले पनि त्यसलाई चाहिँ तिर्न सक्ने गरी मात्रै कर बढाउनु पर्छ र कर लिनुपर्छ, अनि मात्रै सबै जनताको लागि सरकार रहेछ भन्ने कुराको अनुभूति हुन सक्छ र यस्ता आत्मदाहका घटनाहरू पनि घट्न सक्छन्। होइन भने भविष्यमा यस्ता आत्मदाहका घटनाहरू अहिले त एक छ नि, हजारौं दसौं हजार लाखौं पनि पुग्न सक्छ र तपाईँहरूले थाम्न सक्नुहुन्न गृहमन्त्रीज्यू। यसमा चाहिँ तपाईँहरूले ध्यान पुर्याउनै पर्छ। राम्रो कुरालाई समर्थन गर्दै जाने हो, नराम्रो कुराको चाहिँ हामी प्रतिवाद गर्दै जान्छौँ र विरोध गर्दै जान्छौँ। तपाईँहरूलाई चाहिँ सजग बनाउँदै जाने हो। गुण र दोषको आधारमा समर्थन र विरोध गर्दै जानेछौँ। जय राष्ट्रवाद।
ए बलात्कारी, घाँटीको नसा फुट्ने गरी नचिच्या मादरचुत बलात्कारी, बलात्कारीको नाइके हुइलक गरेको ट्राफिकले होइन, बुझिस्? नगर प्रहरीले हो। नगर प्रहरी कसका छन्? प्रदेशको सरकार कसको छ? नगर प्रहरी कसका छन्? त्यो भाइ मर्न हुन्थेन, मर्यो। त्यो भाइ पनि हुतियार नामर्द कायर हो। नेपालको कानुनभित्र बसेर सबै जनताले नेपालको कानुन पालना गर्नुपर्छ। त्यही पनि ट्राफिकले त्यो हुइलक गरेको हुँदै होइन, हुइलक गरेको होइन। मलाई त यस्तो लाग्छ कि तिमीहरूले नि, तिमीहरू एमाले हामीले तेरा बालबच्चा हेरिदिन्छौँ, तेरा बुढीलाई सबैलाई तेरा बालबच्चा पढाउने, तेरा बुढी पालिने सबै पैसा हामी दिन्छौँ, तैँले यति गर, तँलाई साह्रै गाह्रो भयो भने तैँले यति गर भनेर तिमीहरूले पैसा दिएर त्यसलाई आत्मदाह गर्न लगाउन सक्छौ। अमर लामालाई जस्तै, अमर लामालाई 7 पुस्ता पुग्ने पैसा दिएर मदन भण्डारीलाई त्रिशुलीमा हाल्न लगाएको एमाले। अनि त्यसपछि पछि जेलबाट निस्क्यो भने पुल खोल्छ भनेर जेलमै गोली हानेर मारेका हुन्। यो भएकै कुरा हो। तिमीहरू यति गर्न नसक्ने छैनौ। त्यो मर्ने भाइ पनि कायरै हो। जब 1000 रुपियाँमा बाइक त्यहीँ छोडेर गएर कानुनमा गएको भए हुन्थ्यो, कानुनमा सुनवाई हुन्थ्यो होला। त्यति रातभरि खटेर, त्यति सुरक्षा लिएर रातभरि खटेर त्यति उ गर्न सक्ने सुदन गुरुङ गृहमन्त्रीले त्यो बाइक छोडेर गएको भए त्यो बाइकको पनि केही न केही उद्धार गर्थे होला। त्यो अनि त्यत्रो ठाउँमा, त्यत्रो मान्छे भएको ठाउँमा त्यसलाई, त्यो मर्ने मान्छेलाई कसले पेट्रोल ल्याएर दियो? पेट्रोल कसले ल्याइदियो? अनि त्यो पेट्रोल छर्केर मर्ने बेलासम्म त्यहाँका मान्छेले के हेरेर बसे? नगर प्रहरी एमालेको छ, प्रदेश सरकार एमालेको छ। अर्कालाई अनावश्यक दोष दिन राम्रो होइन। बलात्कारी, बलात्कारीको नाइके त बुझिस्? तिमीहरूले हो, तिमीहरूले हामीले तँलाई यति पैसा दिन्छौँ, तैँले यस्तो गर, यो सरकारलाई कसरी हुन्छ हामीले गिराउन पर्यो, यो सरकार डराउन पर्यो, तँलाई कति चाहिन्छ भन भनेर सोधेर तिमीहरूले आत्मदाह गर्न लगाएका हो है। यो कुरा अमर लामालाई जस्तो गरेका थियौ त्यस्तै गरेका हो है। सही 100% सही हो यो कुरा। ल लगाएर जेल लगाएर थुने नि थुना, जहाँसुकै लगाए पनि लैजा। यो कुरा चाहिँ मेरो विचारमा चाहिँ 100मा 100% हो कि तिमीहरू किन भन्दा तिमीहरू त्यति गर्न नसक्ने छैनौ। अमर लामालाई गर्यौ होइन, मदन भण्डारीलाई लगेर त्रिशुलीमा हाल्न लगाऊ, त्यसपछि जेलमा फेरि त्यो जेलमा गोली चलाउनेलाई कति पैसा दिएर फेरि त्यसलाई जेलमै गोली हानेर मार्न लगायौ। तिमीहरू कस्ता छौ हत्यारा, अपराधी, बलात्कारी, देशद्रोही, लुटेरा, चोर, डाँका, फटा जति एमालेमा एनजिओ आइएनजिओले चलाएको पार्टी नै छैन। तिमीहरूको नीति छैन, नियम छैन, भिजन छैन, केही पनि छैन, केही पनि छैन। त्यही विरोध गर्न अनि आफूहरूको सरकार भयो भने देश लुटेर लुटेर देश लुटेर थुपार्न अनि टोले गुन्डा र झोले गुन्डा पाल्न, यति हो तिमीहरूको काम, एमालेको काम यति हो। त्यो अस्ति आत्मदाह गर्नेलाई नि एमाले लगाएको छ। यहाँ अनुसन्धान गर्ने भने यो कति पैसा दिएर हामीले तेरो यति पुस्तालाई पुग्ने पैसा दिन्छौँ, तैँले यसो गर, यो सरकार ढलाउनु पर्यो भनेर यिनीहरूको रणनीति यही हो। अमर लामालाई त्यस्तै गरेका हुन्, त्यो अस्तिको उसलाई पनि त्यस्तै गरेका हुन्। होइन अनि जहाँ 1000 रुपियाँमा आत्मदाह गर्नुपर्छ, 1000 रुपियाँ त मागेर हिँड्नेले पनि दिन्छ हौ अहिले त। 1000 रुपियाँमा आत्मदाह गर्छन्, 1000 रुपियाँ 1500 1000 ठाउँ ठाउँमा चिट काटेकै हुन्छ ट्राफिकले। त्यही पनि त्यहाँ त ट्राफिक त छिँदै थिएन, ट्राफिकले हुँदै होइन, नगर प्रहरीले हो, नगर प्रहरी रासपाको हुँदै होइन, एमालेको हो। तेरो बाउखाना चिट चाखस् बलात्कारी, तेरीमा बलात्कारी, तेरीमा बलात्कारी, तेरो दिमाग छैन कुकुर, गुखानी कुकुर। तिमीहरूले पैसा दिएर मर्न लगाएका हो, तिमीहरूले हो, एमाले हो यो काम गरे।
गणेश नेपाली ब्रदरको विषयमा चाहिँ सवारी साधन पार्किङको विषयको मेन कानुनमा उल्लेखित कुरा चाहिँ कस्तो हुन्छ भने हजुरको सवारी साधन नो पार्किङमा खडा गरिएको छ अथवा नो पार्किङ रोक्न पनि मनाइ, पार्किङ गर्न पनि मनाइ जस्तो ठाउँहरूमा छ भने चाहिँ सर्वप्रथम नगरपालिका, उपनगरपालिका अथवा महानगरपालिकाको नगर प्रमुख अथवा नगर प्रहरीले सबभन्दा अगाडि गर्ने भनेको फर्स्ट स्टेप भनेको चाहिँ चेक जाँच गर्ने हो। त्यो छ कि छैन, त्यो गर्यो ल छ होइन, छ भइसकेपछि त्यहाँ मान्छे छ कि छैन, कार हो भने कारभित्र मान्छे छ कि छैन, बाइक हो भने छेउछाउमा ठ्याक्कै उभिएको छ कि छैन, समातेर बसेको छ कि छैन, त्यो हेरिसकेपछि यदि छ मान्छे छ भने सार्नलाई अनुरोध गर्ने हो कि नो पार्किङमै भए पनि। यो अब संविधानमा, नेपालको संविधानभित्र छ कि छैन, ट्राफिक रुल्स भनेको इन्टरनेसनल रुल्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला नगर प्रहरीले सार्नलाई अनुमति गर्छ कि त्यो ठाउँबाट चाहिँ गाडी हटाए भन्छ, छेउमै छ अथवा गाडीभित्र छ अथवा बाइकमाथि उभिएको छ भने चाहिँ। अब त्यो करेन्ट कन्डिसनमा के थियो भन्ने कुरा भिडियोमा मैले देखेको छैन। र अर्को कुरा भनेको आत्मदाह गर्नु भनेको it's not a joke, मान्छे धेरै डिप्रेस भइसकेको हुन्छ। अब सबै त्यही कारणले गर्दाखेरि आत्मदाह भयो भएन भन्ने कुरा अब उहाँको व्यक्तिगत जीवनमा के थियो भन्ने कुरा भित्र छिर्न सकिनँ। तर मान्छेमा एउटा के चाहिँ हुटुटी हुन्छ भनेदेखि म चाहिँ बाँच्नै नसक्ने अवस्थामा रहेछु, म चाहिँ यति पनि पैसा तिर्न नसक्ने अवस्थामा छु, म अब के काम बाँचेर भन्ने अवस्थामा चाहिँ त्यो मान्छेलाई अचानक आर्थिक अवस्थाको कमजोरी भएपछि सबभन्दा आउने भनेको के हो भन्दाखेरि चाहिँ अब त्यो कानुन मान्नुपर्छ कि पर्दैन भन्ने बाटो अलग बाटो भयो कि कानुन त सबैले मान्नुपर्छ, कानुन मान्नुपर्छ। तर काठमाडौँमा त पार्किङको व्यवस्था गर्नु पऱ्यो नि त सबभन्दा अगाडि। मन्त्रीमण्डल, मन्त्री परिषद, भिआइपी, भिभिआइपीको गाडी पनि त किन रोकिन्छ त पार्किङ? खै जापानमा त रोकिँदैन, जापानमा अमेरिकामा त त्यस्तो कुराहरू थाहा पाइँदैन, सबैलाई सवारी साधनको चिट काटिरहेको हुन्छ। महानगरपालिकाले पहिला बालेनले सबैलाई फोहोर मैला भयो भनेर कार्यक्रमहरूको चिट काट्थे, त्यो त हो नि त, रुल्समा त काटेको हो नि त बालेनले पनि। तर कुरा के भन्दाखेरि हो काट्ने हो, चिट काट्ने हो, तर पहिला व्यवस्थापन गरेर मात्रै त्यसको चाहिँ नि कानुनी रूपमा त्यसलाई कारवाहीको दायरामा ल्याउने हो क्या। रुल केही पनि अब 50,000 तिर्नुपर्छ, पार्किङमा राख्नुपर्छ भनिन्छ, अनि पार्किङै छैन कहाँ राख्ने? काठमाडौँमा गाडी लिएर हिँड्नेलाई थाहा छ, काठमाडौँमा बाइक चलाउनलाई थाहा छ पार्किङ राम्रोसँग छैन भनेर, बाइक नहुनेलाई थाहा छैन यो कुरा, सवारी साधन नहुनेलाई थाहा छैन यो कुरा। त बाइक लिएर हिँड्नुहुन्छ, गाडी लिएर हिँड्नुहुन्छ, तब बल्ल थाहा पाउनुहुन्छ पार्किङै छैन कहीँ पनि भनेर। फेरि सानो छ भनेर हुन्छ। टोकियोमा 2 करोड मान्छे बसेको छन्, कसरी पपुलेसन मेन्टेन गरेका छन् त? यहाँको जनता भगवान् त होइनन् नि त, सरकारले मात्रै गरे पनि होइन नि त। सबै कुरा व्यवस्थापन गर्नुपर्छ कि त्यो व्यवस्थापन गर्ने ठाउँमा को छ? सरकार छ। सरकारले जनतालाई बुझाउन सक्नु पऱ्यो कि सरकारसँग त्यो क्यापेसिटी हुनु पऱ्यो भन्ने कुरा मेरो कुरा हो कि। र गणेश नेपालीलाई मात्रै जसरी दोष थुपारेका छन्, सुनिता डंगोलमाथि दोष थुपारेका छन्, यो सरासर गलत छ कि। यो महानगरपालिकालाई मात्रै यो दोष थुपार्ने होइन कि, सबै कुरा काठमाडौँ महानगरपालिका, सुनिता डंगोल र नगरपालिकाको मात्रै दोष होइन कि। यसमा धेरै खोज तलास हुन बाँकी नै छ, यो इन्भेस्टिगेसन हुन बाँकी नै छ। त्यही भएर जे पाए त्यही कमेन्ट गर्ने, बालेनलाई गाली गर्ने अथवा सुनितालाई गाली गर्ने अथवा दोषी पक्षलाई गाली गर्ने भन्दा पनि।
होइन, यो ज्ञानेन्द्र शाही भन्ने मान्छे त मलाई सांसद जस्तो लागेको थियो। पहिला उहाँले पनि भनेको थियो, साथीहरू म अग्नि 5 बनाउने वैज्ञानिक पनि हो, अब्दुल कलामसम्म चाहिँ कलामले बनाएको अग्नि 5 मैले बनाएको हो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। अहिले हुँदाहुँदा गणेश नेपालीको चाहिँ मृत्यु हुँदैन थियो भन्नुभयो नि, उहाँलाई कसरी थाहा भयो? उहाँ कुनै वैज्ञानिक हो कि उपरवाले भगवान हो कि डाक्टर हो कि के हो? उहाँलाई कसरी थाहा भयो? डाक्टरले त विज्ञप्ति निकालेर चाहिँ गणेश नेपालीको विषयमा चाहिँ होइन यो कारणले चाहिँ उहाँको मृत्यु भयो होइन, हामीले बचाउन सकेन भन्नुभएको छ। तर उहाँले चाहिँ भन्नुभएको छ अहिले होइन सदनमा ज्ञानेन्द्र शाहीज्यूले चाहिँ मृत्यु हुँदैन थियो भन्नुभएको छ। त्यो कसरी, हाउ, कसरी पोसिबल हुन्छ? डाक्टरले नसक्ने काम के ज्ञानेन्द्र शाहीले गर्न सक्छ त? ज्ञानेन्द्र शाही त्यस्तो साइन्टिस्ट हो त? बचाउन सक्ने क्षमता भएको मान्छे हो त? यो मेरो चाहिँ प्रश्न है ज्ञानेन्द्र शाहीज्यूलाई। त्यस कारणले विरोधको लागि विरोध गर्दाखेरि अलि राम्रो देखिन्न के सदनमा होइन। कन्टेन्ट हेर्दाखेरि चाहिँ विरोधको लागि विरोध जस्तो देखिन्छ कि उहाँको। सुदन गुरुङको खेतो खनिराखेको देख्छ। सुदन गुरुङले रातभरि खटेर होइन, रातभरि खटेर चाहिँ बस्नु भएको छ। अहिले उहाँलाई नै खुइल्याउने प्रयास गर्दैछ। यो के हो? यो के हो? के तमासा हो होइन? तिमीले बचाउन सक्ने क्षमता भएको भए त तिमी गए भइहाल्थ्यो नि त होइन। त्यो जलेको गणेश नेपालीलाई चाहिँ त्यो वीर हस्पिटलमा भर्ना गरेको थियो, त्यहाँ चाहिँ तिमी गएर चाहिँ उपचार गरे हुन्थ्यो नि त, तिमीले बचाए हुन्थ्यो नि त। तिमी त्यस्तो क्षमतावान मान्छे होइन, मर्दैन थियो भन्ने मान्छेले तिमीले बचाउन सक्ने क्षमता भएको भए तिमी गएको भए हुन्थ्यो नि त, किन जानु भएन त? त्यस कारणले यसरी चाहिँ भ्रम छरेर जनतालाई चाहिँ भ्रम छरेर एउटा मान्छे मरेको कुरालाई चाहिँ सहानुभूति बटुलेर त्यो कुरालाई चाहिँ राजनीतिकरण गर्न नखोज्नु होला ज्ञानेन्द्र शाहीज्यू। उहाँ मृत्युवरण गरेको छ होइन, उहाँको लागि हामी दुखी छौँ होइन। उहाँले पनि राज्यले बनाएको कानुनको परिधिभित्र जहाँ मोटरसाइकल पार्किङ गर्नुपर्ने हो, राख्नुपर्ने हो, त्यो नगरेको हुनाले उहाँले अवेगमा आएर आफैलाई आफैलाई पेट्रोल छर्केर आगो लगाएको देखिन्छ होइन। उतातिर कानुन उल्लङ्घन गरेको देखिन्छ भने अर्कोतिर आफैलाई पेट्रोल छर्केर आफैलाई आत्मदाह गरेको देखिन्छ। राज्यले समातेर पक्रेर बालेन सरकारले छोपेर चाहिँ आगो लगाएको त होइन नि त, होइन, त्यो त होइन।
त्यस कारणले यो विषयलाई राजनीतिकरण नगरौँ, बरु उहाँको लागि, उहाँ जो पीडित परिवार हुनुहुन्छ होइन, जो जलेको छ उहाँको परिवारको लागि के गर्न सकिन्छ त्यो कुरो राज्यले सोध्नुपर्छ। यहाँ वाद विवाद गरेर बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई गाली गरेर, सुदन गुरुङलाई गाली गरेर राजनीतिक रोटी सेक्नुपर्ने आवश्यक मैले देख्दिनँ साथीहरू है। किन भन्दाखेरि नीति नियम बनाउने कसले? त्यहाँ पार्किङ गर्नु हुँदैन भन्ने नीति नियम बनाएको कसले? तिमीहरू होइन ज्ञानेन्द्र शाहीहरू, तपाईँहरूले होइन सदनमा नीति नियम बनाउने। यहाँ पार्किङ गर्नु हुँदैन, यो निर्देशित क्षेत्र हो, यस्तो किसिमको नियम हो, यो अदालतमा यस्तो मुद्दा पर्छ, यति चिट लाग्छ भन्ने नियम बनाउने तिमीहरू होइन सांसदहरूले। अनि तिमीहरूले बनाएको नियमलाई चाहिँ यो राज्य सञ्चालकले चाहिँ लागू गर्छ भने त्यो राज्य सञ्चालकको चाहिँ के दोष? के दोष? बनाउने तिमीहरूले होइन। त्यो बेला यो नीति नियम यस्तो निर्देशित क्षेत्रमा पार्किङ गर्नु हुँदैन भन्ने नियम खारेज गर्नु पर्थ्यो, चिट काट्ने नियम खारेज गर्नु पर्थ्यो, नीति नियम सबै आफू बनाउने अनि अहिले चाहिँ बालेन सरकारले आएर चाहिँ दोष दिने, गाली गर्ने। बालेन सरकारले के गरेको छ त? तिमीहरूले बनाएको नीति नियमलाई, सदनबाट पारित गरेको नीति नियमलाई चाहिँ बालेन सरकारले चाहिँ लागू गरेको त हो, जे छ त्यो नै कार्यान्वयन गरेको हो हैन। त्यस कारणले विरोधको लागि विरोध नगरौँ ज्ञानेन्द्र शाहीज्यू है। मर्ने थिएन भनेर विरोध गर्नुभयो कि भयो नि तपाईँले? कसरी मर्ने थिएन? तपाईँ वैज्ञानिक हो, तपाईँ डाक्टर हो, तपाईँ भगवान हो। भा मर्थे भा मर्थेन, कसरी ग्यारेन्टी दिन सक्छ हैन? त्यो त्यस्तो त्यो के भन्छ नि हाइपोथेटिकल कुरा भन्छ के भन्छ नि हैन, त्यस्तो कुरा गरेर चाहिँ मान्छेको दिमागलाई चाहिँ म्यानिपुलेट गर्न नखोज्नुहोस्। जय साथीहरू, तपाईँहरूको भनाइ के छ साथीहरू भन्नु?
एकै दिन दुई दुई ठाउँमा आत्मदाह, के हुन लाग्यो युवाहरूमा यस्तो? सर्लाहीमा पनि ल हेर्नुहोस् त, सर्लाहीमा एउटा चाहिँ मण्डल नाम गरेको एउटा भाइले चाहिँ घर परिवारमा झगडा भयो भनेर त्यहाँ घरबाट अलिक पर गएछ र पेट्रोल खन्याएर आफैले आफैलाई जलाएछ। अनि यहाँ यो हेलिकप्टरबाट उसलाई चाहिँ काठमाडौँ ल्याएर उपचार हुँदैछ अहिले। ऊ चाहिँ कहाँको रहेछ भने सर्लाहीको गोडैता नगरपालिकामा चाहिँ बस्ने होइन, 25 वर्षीय विवेक मण्डल। ल हेर्नु त, एकदम भर्खरका युवाहरूमा यो अहिले चाहिँ समस्या नै भन्नुपर्छ यसलाई होइन। आफ्ना व्यक्तिगत समस्यासँग लड्ने, जुझ्ने, न्याय निसाफ इत्यादिमा दह्रो खरो भएर युवाहरू त अगाडि बढ्नुपर्ने अवस्थामा युवाहरू नै एकदमै ब्रेकडाउन भएको अवस्था यो देशको लागि पनि राम्रो होइन। अब यो भाइ पनि एकदमै गम्भीर घाइते छ भन्ने कुरा बुझिएको छ होइन। उसको नाम चाहिँ विवेक मण्डल रहेछ होइन। कतिपयले सञ्जालहरूमा अलिअलि केही कुराहरू त हाल्दै हुनुहुन्छ, तर अब यो दुःखद कुरा छ। यो भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभ हुन सकोस्। अर्को अब गणेश नेपाली भाइ त बच्न सकेन होइन। अघि बिहान उसको दुःखद निधन भएको खबरहरू आइसकेका छ, हामीले पनि हालिसकेका छौँ। गृहमन्त्रीले पनि संसदमा सबै कुरा बोलिसकेका छन् होइन। अब प्रधानमन्त्रीले बोलेनन् अथवा प्रधानमन्त्रीले जिम्मा लिएनन् भन्ने तरिकाका कुराहरू उठिरहेका छन्। जिम्मा जोसुकैले लिए पनि नलिए पनि नागरिकहरूको यो मर्ने कामलाई चाहिँ रोकिनु पर्दछ। यसमा केन्द्र सरकार, स्थानीय सरकार, यो यसले उसले ऊ देखाएर पनि हुँदैन होइन। युवाहरूको मानसिकताबाटै आत्मदाह जस्ता घातक कुराहरू चाहिँ हटाउन सक्नुपर्छ हामीले होइन। र जति पनि भाइ बहिनीहरू युवाहरू हुनुहुन्छ, तपाईँहरू आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ होइन। र धैर्य गर्नुपर्छ अघि, र लडेर काम गरेर देखाएर साहस देखाएर अगाडि बढ्ने हो होइन। ऱ्याप गाउँदा गाउँदै असन्तुष्टिका ज्वालाहरू त्यत्र पोख्दा पोख्दै बालेन शाहले पनि त्यो सडकमा ब्याटल चल्दा चल्दै चाहिँ पेट्रोल जलाएर आत्मदाह गरिदिएको थियो भने आज देशले यतिको दह्रो खरो प्रधानमन्त्री पाउँथ्यो त होइन भन्दाखेरि लडेरै आउँदो रहेछ नि त परिवर्तन भन्ने कुरा त होइन। रवि लामिछानेले त्यत्रा दुःख कष्ट हुँदा पनि लडेरै योसम्म पुगेका हुन् होइन। भनेपछि अरू पनि धेरै छन्, पुराना कम्युनिस्ट पार्टीकादेखि लिएर हरेक नेताहरू आफ्नो आफ्नो ठाउँमा लडाइँ लडेर जुधेर उनीहरू आफ्नो ठाउँमा आइपुगेका हुन् होइन। समाजमा कैयौँ दिदीबहिनीहरूका पीडा कति होला, दाजुभाइहरू नै यस्तो आक्रोशित छन्।
यति समस्या छ भने दिदीबहिनीहरू कस्तो पीडामा बाँचिरहेका होला नि त होइन। आत्मदाह त मिनट मिनटमा उनीहरूले पनि गर्नुपर्ने हो नि त। तर धैर्यता राखेर उनीहरू जीवनमा एक दिन त परिवर्तन आउँछ भनेर अगाडि बढिरहेका हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि धैर्य गर्नुहोस्। यो चाहिँ अवेरनेसको रूपमा चाहिँ हामीले यसलाई चाहिँ देशव्यापी रूपमा व्यापक बनाउनुपर्छ। हेर्नुहोस्, यसरी मर्न दिनु चाहिँ हुँदैन। आज यो मऱ्यो र त्यो मऱ्यो भनेको समाचार मात्र नजाओस् कि यो कुरा बन्द भयो भनेको सन्देश चाहिँ हामीले बाहिर देशलाई पनि दिन सकौँ है त साथी। अब यता गणेश भाइको कुरा गर्ने हो भने अब बाहिर विरोध प्रदर्शन भइरहेछ, त्यहाँ राजनीति मिसिएको छ फेरि। हेर्नुहोस्, अब राजनीतिमा एमालेकै नगर प्रमुख भएको काठमाडौँमा नगर प्रहरीले नै यो गरेर यस्तो घटना भएको छ होइन भनेपछि त एमाले जिम्मा लिनुपर्ने, तर एमाले चाहिँ भित्रभित्र घुसेर गएर त्यहाँ आन्दोलन गराउने, चर्काउने, यही बेलामा चाहिँ सकेसम्म अलिकति सङ्कट खडा गरिदिने भनेर लागेको देखिएको छ। तर जनताले हरेक कुरालाई विवेकपूर्ण तरिकाले अहिले हेरेका छन् होइन। यो भाइले विवेक पुर्याउन सकेन, आगो खन्याइहाल्यो, एउटा आफ्नो ठाउँमा छ। तर हरेक जनताले, मान्छेहरूले चाहिँ यो कुरालाई हेरेका छन्। गृहमन्त्रीले पनि रातभरि बसेर त्यहाँ गरेको रहेछ, यी कुरा पनि हेरेका छन् होइन। र यस्ता घटना अब नहुन् भन्न चाहिँ हामी सबैले आफ्नो ठाउँमा काम गरौँ।
यो हिजोको घटनाले म एउटा कुरा सोच्न चाहिँ एकदमै बाध्य भएँ क्या। मेरो आज दिउँसोभरि दिमागमा यो कुरा एकदमै खेलिरह्यो क्या, कसैले पो यो कुरा उठाउँछ कि, कसैले पो यो कुरा उठाउँछ कि भनेर होइन। फ्याटाफुटा हाम्रो रमेश प्रसाईहरूले को कोले बोल्नुभयो होइन संसद भवन बाहिर, तर अरूले खासै उठाएको मैले देखेको छैन। जब प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री हाम्रो बालेन शाह जब मेयर हुँदाखेरि है, मेयर हुँदाखेरि जति पनि मेयरको मातहतमा रहेको नगर प्रहरीहरूले ज्यादती गर्थे, फुटपाथमा रहेको मान्छेहरूलाई जसरी उठाउँथे, जसरी गाडामा होइन मकैहरू बेचेकोहरूलाई चाहिँ जसरी उनीहरूले लछार पछार गर्थे, गाडीमा हालेर लान्थे होइन, त्यो बेलामा महानगर प्रहरीलाई दोष हुँदैन थियो। कसलाई दोष हुन्थ्यो त? बालेन्द्र शाह डाइरेक्ट दोषी हुन्थ्यो त्यतिखेर। बालेन्द्र शाहलाई यति गाली आउँथ्यो, यति गाली आउँथ्यो, त्यो सबैलाई जगजाहेरै छ, सबैलाई थाहा छँदैछ त्यो कुरामा है। यति गाली हुन्थ्यो, सबै यो कारण बालेन शाहकै कारणले हो। बालेन शाहले गरिब दुखीलाई चाहिँ देख्न सकेन, गरिब दुखीले गरी खाएको देख्न सकेन, गरिब दुखीको रोजीरोटी खोस्यो भनेर चाहिँ विरोध आउँथ्यो। त्यही भन्दै गर्दाखेरि अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। उपमेयरज्यू चाहिँ अहिले सुनिता डंगोल, जो पहिलाको उपमेयर हुनुहुन्थ्यो, अहिले कार्यवाहक मेयर हुनुहुन्छ। घटना कहिले घटेको? हिजो घटेको। को हुनुहुन्छ अहिले मेयर? सुनिता डंगोल। कुन पार्टीको? एमालेको। अनि यहाँ सुनिता डंगोललाई किन प्रश्न उठाइँदैन? त्यही महानगरको सुनिता डंगोलको मातहतमा रहेको नगर प्रहरीले त्यही एउटा सर्वसाधारणलाई ज्यादती गर्दाखेरि, एउटा मर्न बाध्यसम्म बनाउँदाखेरि त्यो मेयरलाई चाहिँ किन प्रश्न उठाइँदैन? किन हामी यो कुरामा मौन छौँ? प्रश्न उठाउन गलत या सही त्यो मलाई थाहा भएन, तर यो कुरा पनि प्रश्न उठाउन सक्नुपर्छ। सुनिता डंगोल पनि महानगरपालिका पनि यो कुराको जिम्मेवारी हुनैपर्छ है त। सरकार त हुनै पर्यो, सरकार जवाबदेही हुनैपर्छ र सरकारले निष्पक्ष छानबिन गरेर चाहिँ दोषीलाई कारवाही गर्नै पर्छ। यसमा कुनै दुई मात्रै रहेन। गृहमन्त्री सुदन गुरुङज्यूले पनि भनिसक्नु भएको छ, कसलाई कारवाही गर्नुपर्ने हो कारवाही गर्छौँ, निष्पक्ष छानबिन गर्छौँ भनेर उहाँले रोस्टमबाटै आज भनिसक्नु भएको छ। यो भन्दै गर्दाखेरि हामीले त्यही पहिलाको मेयरलाई चाहिँ त्यही महानगर प्रहरीले ज्यादती गर्दाखेरि त्यही मेयरलाई घोच्ने, त्यही मेयरलाई चाहिँ नराम्रो देखाउने, दोषारोपण गर्ने, अहिलेको मेयरलाई चाहिँ अनि उहाँकै मातहतमा रहेको महानगर प्रहरीले चाहिँ ज्यादती गर्दाखेरि मर्न समेत बाध्य बनायो, उहाँको निधन पनि भइसक्यो। अनि उहाँलाई चाहिँ किन एउटा प्रश्न समेत पनि नगर्ने हामीले? भनेपछि यहाँ समस्या के देखियो भने यो मान्छे मर्नमा समस्या भएन क्या, कसैको गरिबी कसैको दुःखसँग यहाँ कसैलाई सरोकारै भएन। यहाँ सरोकार के रहेछ भने नि, बालेन शाह प्रधानमन्त्री हुनु, बालेन शाह मेयर हुनु, एउटा 35 वर्ष 35-36 वर्षको युवा चाहिँ प्रधानमन्त्री हुनु, जसले चाहिँ भ्रष्टाचार नगर्नु गलत भएछ, जसले चाहिँ भ्रष्टाचारीहरूलाई जेल खोज्नु गलत भएछ, जसले चाहिँ अव्यवस्थित सुकुम्बासीहरूलाई दुखी गरिबहरूलाई चाहिँ व्यवस्थापन गर्छु, म लाल पूर्जा वितरण गर्छु भन्नु गलत भएछ,
जसले चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुदमा चाहिँ राम्रोसँगले सुधार गर्छु भनेर भन्नु नै गलत भएछ। त्यही मान्छेलाई आज चारतिरबाट घेराउ गरेर कसरी असफल बनाउने, कसरी यो सरकार ढाल्ने, कसरी यो रासोपालाई चाहिँ फुटाउने भनेर लागि परेका छन् क्या। बहुमतको सरकार आएको छ, 5 वर्ष काम गर्न देऊ न। के 5 वर्ष काम गर्नु दिँदैमा तिमीहरूको के राजनीतिक करियरै खत्तम हुने हो र?
हैन, सम्पूर्णमा नमस्कार। गणेश भाइप्रति हार्दिक श्रद्धाञ्जली। पठाओ चलाउनेसँग 10,000 हुँदैन, 1,000 पनि निकाल्न गाह्रो हुन्छ कि। हरेक उसले तेल हाल्नु पर्यो। कलङ्कीबाट उता जानुहोस् त पशुपतिसम्म, कति ठाउँमा बाइक रोकेको हुन्छ, कति ठाउँमा गाडी रोक्नुपर्छ, कति तेल भ्याइन्छ। पठाओको भाडा कति छ काठमाडौँमा भन्नुहोस् तपाईँले। भाइ तपाईँले नमर्नु भएको भए हुन्थ्यो त। सरकारले, तिमीहरूले के सरकार भने जुनसुकै पदको होस्, जुनसुकै पार्टीको होस्, मलाई मतलब छैन। गरिब दुखीलाई मात्रै हेर के। बरु भ्रष्टाचार गर्नेका सम्पत्ति निकालेर गरिब दुखीलाई बाँड्दैन। कति छन् देशमा मुगु हुम्ला जुम्ला कर्णालीतिर हरेक ठाउँतिर कति छन् दुखी मान्छे। नेपाल काठमाडौँमा पनि भित्रभित्र कति दुखी मान्छे छन्। धनी मान्छेले पठाओ चलाउँछ, उसले तिर्ने हैसियत हुन्छ 10,000, बाइक राखेको हुन्थ्यो नि, होल्ड गरिदिए हुन्थ्यो नि बरु एक दिन चलाउन नदिएर। ऊ मान्छे त मर्थेन पैसा नमागेको भए। उसले पैसा कस्ताबाट दिने त? दिनभरि काम गर्यो, खान पर्यो, परिवार होला, तेल हाल्नु पर्यो, बाइक सर्भिसिङ गर्नु पर्यो, बिग्रिन्छ। एउटा बाइक चलाउने मान्छे दिनभरि चलाएर हिँड्दा कति थाक्या होला, धुलो धुवाँ काठमाडौँको। त्यस्तो मान्छेसँग 10,000 तिराउने, 5,000 तिराउने, 1,000 तिराउने, 1,000 तिर्ने खुपी नै हुँदैन भने उसले धेरै पैसा कहाँबाट तिर्छ ल भन्नुहोस् त। हामीलाई 100 रुपियाँ एउटा घरमा कतै खसेछ भने कति माया लाग्छ, 10 रुपियाँ 5 रुपियाँ खस्यो भने कति माया लाग्छ। उसले दिनभरि पठाओ चलाएर 1000 रुपियाँ कमाउँदैन, तेल हाल्नु पऱ्यो, कति ठाउँमा रोकेका हुन्छ, जाम हुन्छ। दिनभरि पठाओ चलाउने मान्छेसँग कति पैसा हुन्छ, कति धुलो धुवाँ हुन्छ काठमाडौँमा। उसलाई रहरले चलायो पठाओ ल भन्नुहोस् त। अब कहिलेबाट पठाओ पनि बन्द गर्छ यो सरकारले। जे मन लाग्यो त्यही गर सरकार, वा तिमी चाहिँ मञ्चमा बस एकदम। जुन सरकार आए पनि तिमी यस्तै गर्ने सबैले। कति मर्ने जनता, जनता नै मर्ने होइन। यस्तो गर्नुहुन्छ? भ्रष्टाचारलाई लगेर कोचेर हाल न, भ्रष्टाचारी सम्पत्ति कति होला छानबिन गर न, निकाल न, बाँडिदेऊ न दुखी गरिबलाई, कर तिराउनु पर्छ। ग्यास मँग्याए, तेल मँग्याए, चामल मँग्याए, कति दुःख हो, शास्ति हो हामीहरूलाई। गणेश भाइ जस्तै पीडित म पनि हो कि। गणेश भाइले सहन सकेन, मैले सहन सकेर बसेँ। कालीमाटी तरकारी लिन गएर व्यापार हरेक दिन व्यापार गर्थेँ। 5 बजी उठेर जान्थेँ एउटा महिला मान्छे। हरेक दिन दुःख गरेर कालीमाटी जाँदा हातपात भयो ममाथि, धेरै कुराहरू भए, घेरियो, कति दबाब दियो, कति पटक गरियो। पुलिस लिएर गएर ल म तरकारी किन्जरी मलाई सुरक्षा दिनुहोस् भनेर मैले तरकारी पनि लिएर आएँ। मैले त्यसमा 8 सास राखेँ, तर बिचरा गणेश भाइले 8 सास, उहाँलाई 8 सास आएन, किनकि उहाँसँग 10,000 थिएन। बिचरा पैसा तिर्न सक्नु भएन उहाँले, अनि मर्नुभयो। तिर्न सक्नु भएन, मर्नुभयो। ममा साहस थियो, जति जे गरे नि मैले बच्चा छोराछोरी हुर्काउनको लागि जसरी पनि आत्मबल गर्नुपर्छ भनेर मलाई धेरै दबाब दिएर धेरै उ गरेर मैले मेरो गरिखाएको पसल पनि छोड्न बाध्य भएँ, छोडिदिएँ पसल पनि। मलाई धेरै तनाव टर्चर हरेक कुराबाट हरेक ठाउँबाट हुँदाखेरि, तर त्यो भाइले तनाव सहन सक्नु भएन, दबाब सहन सक्नु भएन, बिचरा भाइसँग पैसा भएन, मर्नुभयो। भाइप्रति हार्दिक श्रद्धाञ्जली। तर यो जिम्मा चाहिँ सरकारले लिनु पर्यो त, जे पनि छुट दिएर हुन्छ? जनता नै मर्ने, जहाँबाट पनि जनता नै मर्ने हो। गरिब दुखीको दिन कहिले आउने? अब यो देश बनाउँदा पनि दुखी विपन्न गरिबलाई मन्त्री सांसद बनाउनु पर्यो, धनीलाई होइन। त्यसपछि बल्ल देश चल्छ। दुखी गरिब भन्ने के हो भन्ने कुरा पीडा थाहा हुन्छ र बल्ल चाहिँ यो कानुन बस्दैन। धनी मान्छेलाई किन चाहियो त तलब भत्ता नलिएर सरकार दुखी गरिबलाई बाँड्दै हुँदैन? अलरेडी सम्पत्ति भएकाले किन खान पर्यो तलब भत्ता? किन सेवा चाहियो त? घरकै सम्पत्ति प्रयोग गरे भइहाल्यो त। दुखी गरिब पठाओ चलाउने छ, ठोक्ने अनि जबरजस्ती गर्ने, समात्ने, पक्रिने, कसको मन रुन्न? जबरजस्ती हुन्छ जेमा पनि। त्यो दिउँसो राति सुतेको बेला जाडा पठाओ चलाउनु कति दुःख हुन्छ बाइकमा, तपाईँहरूलाई थाहा छ?
कारमा हिँड्ने, प्लेनमा हिँड्ने मान्छेलाई थाहा छ? दुःखले होला नि त्यो पठाओ दिनभरि बाइक चलाएर हिँडेको। तपाईँहरू बुझ्नुहोस्, जुन सरकार आयो भने बुझ्न जरुरी छ। यो सरकार मात्रै, अर्को सरकार जुनसुकै फेरि होस्, दुःखीको गरिबको लागि आवाज उठाउने हो। रेणुका भन्ने व्यक्तिले पार्टी मात्रै हेर्ने होइन कि दुःखी गरिबको आवाज उठाउने। हिजो सुकुम्बासी फाँडे, तिनीहरूको आत्मा कति रुवा छ। आज यसरी गणेश नेपाली मऱ्यो भने भोलि अर्को मर्छ। दुःखी जति मर्ने, दुःखी जति नबस्ने नेपालमा। अब मान्छेले आफ्नो जिउमा कसरी मर्न सकिन्छ पीडा नभई?